त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने अवस्थाहरू आउँछ भनेदेखि हामीले चाहिँ चुनावले होइन, जसरी माओवादीले 62-63मा आन्दोलन गर्यो नि राजा फ्याँक्नुलाई, अर्थात् तपाईँको 7 सालमा राणा फ्याँक्दाखेरि पनि चुनाव गरेर फ्याँकेको हो त? होइन नि, आन्दोलनले फ्याँकेको हो। पञ्चायती व्यवस्था फ्याँक्दाखेरि पनि आन्दोलनले नै फ्याँकेको हो, चुनावले फ्याँकेको होइन। 62-63को राजा फ्याँकिँदाखेरि पनि चुनावले होइन, आन्दोलनले नै फ्याँकेको हो नि त। अब बाहुन फ्याँक्दाखेरि पनि चुनावले हुँदैन, आन्दोलनले नै हो फ्याँक्नुपर्ने। त्यसको डिजाइनहरू चाहिँ हामीले गरेर जानुपर्छ, कसरी फ्याँक्नुपर्छ भनेर। अब यी सबै कुराहरू तपाईँहरूलाई हामी भन्न सक्दैनौँ यो चाहिँ, किनभने यसको डिजाइनहरू चाहिँ यो भन्ने कुराहरू कतिपय गोप्य कुराहरू पनि राख्नु पर्ने हुन्छ। तर हामी यसै बुझौँ, चुनाव चाहिँ हामी अहिले तपाईँहरूलाई थाहा छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने रवि लामिछानेको 21 सिट छ होइन। 21 सिट हुँदाखेरि केही गर्नु सक्यो? सकेन नि त। हामीले चुनाव लड्दा त झन् त्यो 21 सिट त कता कता
एक सय पनि आउँछ।
हामीसँग चुनाव लड्ने पैसै छैन त, कताबाट आउने चुनाव लड्नु त पैसा चाहियो अहिले त, अब त्यो पैसै छैन हामीसँग। त्यस कारणले हामीले चुनाव लडेर जितेर जितिहाल्यो 2-4 सिट भन्यो भने त्यसले हुनेवाला छैन। ए जित्यो त 2-4 सिट त पुग्यो त भन्ने हुन्छन्। अनि त्यो मिलिजुली सरकार बनाउँदाखेरि साँच्चै एउटा मन्त्री देला, अनि त्यो मन्त्रीमा पुग्ने हाम्रो चाहिँ के अरे नेताहरूले हाम्रो मुद्दै बिर्सेला, किन सुविधा सम्पन्नमा पुगेको भइसकेपछि मुद्दै सकिदेला होइन। त्यो भएकोले गर्दा हामीले के कुरा बुझ्नु पर्यो भनेदेखि अब हामी चाहिँ एकता भएर आन्दोलनमा चाहिँ जानुपर्छ। तर आन्दोलन गर्दाखेरि चाहिँ हामीले बन्दुक बोकेर होइन, हामीले शान्तिपूर्ण आन्दोलन। शान्तिपूर्ण आन्दोलन चाहिँ कसरी गर्ने भनेदेखि राईहरूले साकेला भन्छ, बाहुनले चण्डी भन्छ नि, साकेला नाच्ने, त्यो चाहिँ नाका नाकामा तामाङहरूले चाहिँ डम्फु बोक्ने, डम्फु बजाएर चाहिँ आन्दोलन गर्ने, लिम्बूहरूले चाहिँ च्याब्रुङ बजाएर गर्ने, मगरहरूले हुर्रा नाचेर ठाउँ ठाउँमा चाहिँ काठमाडौँको चाहिँ त्यो नाका छ नि, 4-5वटा नाका, एउटा नाकामा चाहिँ मगरै मगर गएर के अरे अनसन बस्ने, तपाईँको चाहिँ हुर्रा नाच्दै रमाइलो गर्दै आन्दोलन गर्ने, एउटा चाहिँ राईहरूले चाहिँ साकेला नाच्दै चाहिँ तपाईँको आन्दोलन गर्ने, लिम्बूहरूले चाहिँ च्याब्रुङ नाच्दै आन्दोलन गर्ने, तामाङहरूले डम्फु नाच्दै चाहिँ त्यो ड्याममै नाकामा चाहिँ बसेर वरिपरि बसेर बिचमा नाच्ने गर्ने, यताको गाडी जानु नदिने उताको नजाने, अनि त्यसरी आन्दोलन गरेपछि तपाईँको अब भयो के त, आज अन्तर्राष्ट्रियले के भन्छ त, यहाँ के भएको छ त अब नेपालमा भन्दा यहाँको मूलवासीहरूले उनीहरूको हक अधिकार, यो देश उनीहरूको यो हक अधिकार चाहिँ अब यो सत्ता चाहिँ माग्दैछ यहाँको चाहिँ राज्य सत्ता विदेशी बाहुनसँग भनेपछि ल छाड्दै, अब त्यो चाहिँ यहाँको मूलवासीको नाश हो, मूलवासीलाई नै छाडिदिएपछि अनि अन्तर्राष्ट्रियले दबाब दिएपछि उनीहरूले छाड्नु बाध्यतै पर्छ। हिजो जसरी राजाले छाड्नु पऱ्यो नि, जनताको नाश हो, जनतालाई छाड्दै भनेपछि छाड्नु पऱ्यो, त्यसरी नै छाड्नु। त्यसको लागि चाहिँ हामी के कमसे कम पनि के हुनु पऱ्यो भने जनशक्ति हुनु पऱ्यो। जनशक्ति हुनुको लागि चाहिँ हामीले एक अर्कालाई बुझाउनु सक्नु पऱ्यो कि हामी मङ्गोल हौँ भन्ने कुरो। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने घर दैलो कार्यक्रम गर्नु पऱ्यो। एकले एक अर्काकोमा गएर हामी चाहिँ यस्तो रहेछौँ, यसरी गर्नुपर्ने रहेछ हाम्रो हक अधिकारको लागि, हाम्रो भावी सन्तानलाई चाहिँ मालिक बनाउनको लागि भनेर चाहिँ हामी के गर्नु भने सबैजना एकजुट भएर लाग्यौँ भने नहुने कुरो के छ त? होइन नि त। हिजो चाहिँ राजा फ्याँक्यो भने बाहुन फ्याँकिँदैन होला त। त्यो पनि राजा कस्तो त, शाही सेना भन्थ्यो होइन। शाही सेना भनेको, शाही भनेको चाहिँ राजा, उसकै सेना थियो, पुलिसहरू उसकै थियो। र त छाड्नु गयो भने यो बाहुनहरू त के मान्छेले भन्ने गर्छ नि, अरिङ्गाल खाएँ बच्चेल खाएँ त्यही झुसीले बारुला भन्छ नि। त्यो झ्यास त्यत्रो चाहिँ र सेनाहरू भएको त चट भयो भने त्यो बाहुनहरू त्यतिकै चट हुन्छ। त्यसको अब धेरै छन् अब ऊहरू होइन। अब त्यसको त्यो हुँदै जाँदा भोलि आन्दोलन हुँदै जाँदा त्यो अर्को अर्को रूप पनि होला। तर पनि हामीले चाहिँ अब 21औँ शताब्दीको मूलवासीहरू चाहिँ अब दिमाग भएको है, बाहुनभन्दा पनि अब दिमाग छ अब मङ्गोलहरूको भन्ने खालको चाहिँ बनाएर तपाईँ हामी लाग्नुपर्छ। त्यसको लागि चाहिँ सबै हामी यो भनौँ न पुरुष मात्रै होइन, नारीहरूले पनि धेरै ठुलो भूमिकाहरू हुन्छन् क्या। नारीहरूको भूमिका धेरै ठुलो हुन्छ।
पहिला 1600लाई यसो लगौँ।
के अरे नारी बिना हामी केही पनि गर्न सक्दैनौँ। चाहे जुनैसुकै सङ्घ संस्था आन्दोलनतिर जानु पऱ्यो भने नारीहरूकै ठुलो हात हुन्छ। र हामी आन्दोलनमा गयो भने घरको मान्छेले समर्थन गरिदियो भने त्यो पनि सहयोग हो क्या। बुझ्नु पऱ्यो नि त। बुझेन हामी चाहिँ आन्दोलनमा देशको लागि भन्ने, हाम्रो भावी सन्तानको लागि भन्ने, अनि घरमा आयो किट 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 तेरो चाहिँ पार्टी, तेरो चाहिँ सङ्गठन भन्नु थाल्यो भनेदेखि अनि अर्को फेरि टेन्सन हुन्छ।
थोरै पहिला उ गरौँ, त्यस पछाडि हाम्रो नरेन्द्र सरको
हुन्छ के
अब धेर
बाँकी सायद नरेन्द्र सरले गर्नुहुँदैन अब पछि पहिला खाना।
है त।
उहाँहरूलाई ढिलो हुँदैन।